क्षेत्र नम्बर 1 शैक्षिक गन्तव्य महाकाली बहुमुखी क्याम्पसको परीक्षा केन्द्र सारियो भन्ने कुरा छ। यो वास्तवमा के भएको हो, किन यस्तो भयो?
धन्यवाद शीतलजी। 2071 सालदेखि महाकाली बहुमुखी क्याम्पसमा बलेश्वर क्याम्पस बेलडाँडी, कालिका नमुना क्याम्पस आइबिआरडी पुनर्वास र महाकाली बहुमुखी क्याम्पस तीनवटै क्याम्पसको परीक्षा केन्द्र 2071 सालदेखि महाकाली बहुमुखी क्याम्पसमा रहँदै आएको छ। र अहिले आएर गत वर्ष स्नातक तह द्वितीय वर्षको परीक्षा परीक्षा नियन्त्रण कार्यालय बल्खु त्रिभुवन विश्वविद्यालयको पनिकाले चाहिँ होम सेन्टर नराख्ने गरी केन्द्रहरू सारिएको छ र महाकाली बहुमुखी क्याम्पसको केन्द्र ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा सारिएको थियो। र यसरी विकट क्षेत्रका विद्यार्थीहरूलाई, गरिब र विपन्न नागरिकहरूका जसले काठमाडौँ, पोखरा र देशका ठुल्ठुला सहरहरूमा पढाउन सक्दैनन्, ती विपन्न वर्गका नागरिकहरूले आफ्नो घरबाटै बसेर घरबाटै क्याम्पस आएर पढाइरहेका नागरिकहरूलाई र विद्यार्थीहरूलाई दुःख दिने मनसायबाट यसरी सारिएको कुरामा हाम्रो आपत्ति रहेको छ। र यसरी गर्दै गर्दाखेरि पनि होम सेन्टर नराख्दै गर्दाखेरि पनि केन्द्र सारिने कुरा समानता भएको भए, न्यायिक रूपले भएको भए पनि हामीलाई आपत्ति र चिड आउने कुरा थिएन। तर कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका भानु बहुमुखी क्याम्पसको केन्द्र अरू कुनै पनि क्याम्पसको परीक्षा केन्द्र नभइकन त्यही क्याम्पसको केन्द्र त्यही क्याम्पसमा राखिएको छ।
कञ्चनपुर क्षेत्र नम्बर 1 त भूगोलको हिसाबले पनि ठुलो छ होइन?
उहाँहरूले महेन्द्रनगर आउँदाखेरि पनि मोटरसाइकलमा आवत जावत घरबाटै पनि गर्न सक्नुहुन्थ्यो, दूरी पनि नजदिक छ।
हजुर।
कञ्चनपुरबाट कैलाली सार्दाखेरिको हामीलाई र म अभिभावकहरूको तर्फबाट, विद्यार्थीहरूको तर्फबाट मलाई जिम्मेवारी भएका कारणले, म अध्यक्ष भएका कारणले मलाई यसमा चाहिँ आपत्ति छ र मैले यसको विरोध जनाएको छु। यो अन्याय भएको छ। नेताहरूको, राष्ट्रिय नेताहरूको पद र मर्यादालाई मध्यनजर गरेर उहाँहरूसँग सन्त्रासित भएर उहाँहरूका क्षेत्रका केन्द्रहरू चाहिँ सुरक्षित गरिएका छन् भने अन्यलाई दुःख दिने ढङ्गबाट गरिएको छ। यसमा मलाई आपत्ति छ। र सूचना र प्रविधि, यो 21औं शताब्दी सूचना र प्रविधिको युग हो। यसलाई मैले धेरै भनिनहरू पर्दैन, मैले पनिकालाई चाहिँ सिकाइराख्नुपर्ने विषय पनि होइन। अहिले हाम्रो क्याम्पसमा प्रत्येक कक्षा कोठामा सीसीटीभी क्यामेराहरू जडान गरिएका छन्। परीक्षाको मर्यादा नागेर अमर्यादित ढङ्गबाट हुने, चिट चोराउने, विद्यार्थीलाई नपढाउने र पास गराउने लक्ष्य र नियतबाट मात्र परीक्षा यदि गरिएको भए पनि हामी सहन तयार छौँ। तर उहाँहरूलाई सीसीटीभी क्यामेराको पासवर्ड क्याम्पसले दिनेछ। बल्खुबाट वा अत्तरियाबाट पनि उहाँहरू पनिकाको सहायक कार्यालय अत्तरियाबाट पनि उहाँहरू हेर्न सक्नुहुनेछ। र यसरी अहिले सूचना र प्रविधिको युगमा अमेरिका, अस्ट्रेलिया, युरोप, क्यानाडा जस्ता देशमा पढ्न गएका विद्यार्थीहरू नेपालमा बसेर अनलाइन पढ्दैछन्। अनलाइन परीक्षा दिइरहेको बेलामा अझै पनि त्रिभुवन विश्वविद्यालयको यो पछौटे सोचले यो शिक्षा प्रणालीलाई कता न कता धकेल्दैछ भन्ने एउटा चिन्ताको विषय पनि छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यदि महाकाली बहुमुखी क्याम्पसले 71 सालदेखि 81 साल यो 10 वर्षको दरमियानमा हामीले चिट चोराएका छौँ, अमर्यादित परीक्षा गरेका छौँ, परीक्षाको मर्यादालाई उल्लङ्घन गरेका छौँ भने प्रत्येक कर्मचारीलाई क्याम्पस चिफदेखि लिएर केन्द्रको केन्द्राध्यक्षदेखि लिएर इन्भिजिलेटर सबैलाई हामी कारवाही गर्न तयार छौँ अथवा परीक्षा नियन्त्रण कार्यालयले कारवाही गरोस् भन्न पनि म चाहन्छु। तर अहिलेसम्म महाकाली बहुमुखी क्याम्पसको परीक्षा केन्द्र सबै ठाउँको भन्दा मर्यादित र अनुशासित रहँदै आएको र यस्ता कुनै पनि अनैतिक क्रियाकलाप नभए हुँदा हुँदै पनि हामीलाई यसरी यहाँका विद्यार्थीहरूलाई यहाँबाट कैलाली पठाएर त्यो पनि माघको महिनामा 7 बजे परीक्षा राखिएको छ। हामीले क्याम्पसको बस प्रयोग गरेर विद्यार्थीहरूलाई लग्यौँ। कतिपय विद्यार्थीहरू त, छात्राहरू त त्यही अभिभावकलाई राखेर होटलमा कोठा लिएर बसेका छन्। यसरी यो राज्यको संयन्त्रमा बसेका सङ्घीय राज्यका सङ्घीय सांसदजीहरू, मन्त्रीजीहरू पनि यसमा संवेदनशील हुन जरुरी छ। परम्परागत शैलीलाई तोडेर आधुनिक विधिलाई अगाडि बढाएर परीक्षा प्रणालीलाई, अभिभावकलाई, विद्यार्थीलाई, क्याम्पसलाई सहज हुने गरेर अगाडि बढाउन जरुरी छ। त्यसकारण परीक्षा नियन्त्रण कार्यालयले कुनै ठाउँमा त्यही ठाउँमा केन्द्र राख्नु, अरू ठाउँमा हटाइनु, यो पनि जुन विभेदकारी निर्णय छ यसमा हामीले आपत्ति जनाएका छौँ र यसमा निर्णय गर्ने यसका पदाधिकारीहरूप्रति हाम्रो घोर आपत्ति छ र यसमा चाहिँ हामी विरोध सधैँ जनाइरहन्छौँ भन्ने कुरा पनि म जानकारी गर्न चाहन्छु। त्यसकारण सूचना र प्रविधिको विकाससँगै यसलाई अत्याधुनिक र सूचना र प्रविधि मैत्री बनायोस् भन्ने अनुरोधका साथमा पुनः 29 गते स्नातक तह चौथो वर्षको परीक्षा हुन गइरहेको छ, यसलाई पुनः यहाँ स्थापना गरियोस् भन्ने आग्रह अनुरोध गर्दै म
जसरी तपाईँ एउटा समाजको राजनीतिक अगुवा पनि होइन, महाकाली बहुमुखी क्याम्पसको सञ्चालक समिति अध्यक्ष पनि, यो भइरहँदा अब विद्यार्थीहरूको परीक्षा पनि नजिक आयो होइन, यस विषयमा अब यहाँले कस्तो किसिमको चाहिँ पहल गर्नुहुन्छ? अब लगत्तै आइरहेको परीक्षाका निम्ति विद्यार्थीहरूले के महाकालीमै इक्जाम दिन पाउँछन् अथवा चाहिँ धनगढी जानुपर्ने अवस्था सिर्जना हुन्छ?
विद्यार्थी सङ्गठनहरूबाट पनि परीक्षा नियन्त्रण कार्यालयले विभेदकारी ढङ्गबाट कुनै एउटै क्याम्पसको केन्द्र एउटै क्याम्पसमा राख्ने, कुनै केन्द्रका विद्यार्थीहरूलाई त्यो जिल्लामा नभएर पनि फरक जिल्लामा कञ्चनपुरका विद्यार्थीलाई कैलाली पठाउँदाखेरि अन्याय भएको कुरा महसुस गरेर विद्यार्थीहरू पनि आन्दोलित हुने अवस्था देखिएको छ। यहाँका अभिभावकहरू पनि घोर आपत्ति र परीक्षा नियन्त्रण कार्यालयले यसरी गरेको निर्णयप्रतिमा ठुलो विरोध जताएका छन् र उहाँहरूले मलाई पनि दबाब सिर्जना गर्दैछन्। यसलाई समयमै यसलाई चाहिँ यही पुनः स्थापना गरियोस् र बरु त्यसको साटोमा यदि उहाँहरूलाई परीक्षाको प्रणालीमा अमर्यादित हुन्छ, अनैतिक किसिमले चिट चोराउने काम हुन्छ, प्रयासको मर्यादा उल्लङ्घन हुन्छ भन्ने उहाँहरूलाई यदि लाग्छ भने टियुले एउटा प्रतिनिधि पठाओस्, जसको खर्च स्वयं महाकाली बहुमुखी परीक्षा केन्द्रले नै त्यसको खर्च बेहोर्ने गरी हामी राख्छौँ। तर अमर्यादाका आशंकाका भरमा, अनैतिकताको आशंकाको भरमा विद्यार्थी अभिभावकलाई र कञ्चनपुरका दक्षिणी भेगका जनताहरूलाई दुःख दिने कुरामा चाहिँ हाम्रो आपत्ति छ। त्यसकारण अविलम्ब पुनः जुन किसिमले 10 वर्ष मर्यादित रूपले, अनुशासित रूपले हामीले यहाँ चलाएका थियौँ, पुनः त्यही वचनबद्धताका साथमा, त्यही मर्यादाका साथमा सञ्चालन गर्ने प्रतिबद्धता जनाउँदै पुनः यहाँ स्थापना परीक्षा केन्द्र स्थापना गरियोस् भन्ने म हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
यस विषयमा जसरी यस क्षेत्रबाट निर्वाचित चाहिँ मान्य सांसदहरूले अथवा स्थानीय सरकारले होइन, तीन तहका सरकारहरूले यहाँ चाहिँ क्याम्पसमा चाहिँ परीक्षा केन्द्र हुनुपर्छ भन्ने विषयमा उहाँहरूलाई कतिको अवगत छ र यस विषयमा चाहिँ उहाँहरूले कस्तो किसिमको पहल गरिराख्नु भएको छ र यहाँहरूको समन्वय के छ?
मैले समन्वय हरेक पार्टीका नेताजीहरूलाई पनि गरिराखेको छु, सङ्घीय सरकारका मन्त्रीजीहरूलाई पनि आग्रह गरिरहेको छु। र अब एउटा कुरा के हुन्छ भने गत वर्ष पनि हाम्रो परीक्षाभन्दा 2 दिन पहिले मात्रै परीक्षा केन्द्र सारिएको सूचना आएपछि अब परीक्षाको 2 दिन पहिले केन्द्र सारिएपछि पेपरहरू आइसकेपछि, कापीहरू आइसकेपछि, सबै कुरा भइसकेपछि संशोधन गर्ने समय नै नरहेपछि त त्यहाँ पहल गर्ने कुनै ठाउँ नै नरहने भएका हुनाले गत वर्षको चाहिँ द्वितीय वर्षको परीक्षा यसरी गएको छ भने अहिलेको लागि म 2-3 देखि निरन्तर रूपले चाहिँ सङ्घीय सांसदजीहरूलाई, मन्त्रीजीहरूलाई अनुरोध गर्दैछु र समयमै पनिकालाई चाहिँ निर्देशन दिएर पुनः बरु परीक्षाको मर्यादालाई कसरी राख्न सकिन्छ, प्रविधिलाई चाहिँ स्तर वृद्धि गरेर सुविधा हुने गरेर कसरी गर्न सकिन्छ, यसमा पहल गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा राज्यले हरेक कुराहरूलाई सर्वसुलभ हुने गरेर, नागरिकहरूलाई सहज हुने गरेर शिक्षा जस्तो आधारभूत कुरामा अझै पनि हामीले धेरै पछौटेपनबाट काम गर्ने होइन, बुझाइ गर्ने होइन। कमसेकम मैले भनिहालेँ, यो 21औं शताब्दीमा उहाँहरूलाई मैले पासपोर्ट दिने हो भने क्याम्पसको बल्खुमा नियन्त्रकज्यूले, सहनियन्त्रकज्यूहरूले प्रत्येक कोठा कोठामा कसरी परीक्षा हुँदैछ भन्ने कुरा उहाँहरू काठमाडौँ बसेर हेर्न सक्नुहुन्छ भने अब अमर्यादाको कुरा, आशंकाको कुरा, यत्रो 10 वर्षसम्म सबभन्दा राम्रो परीक्षा केन्द्र महाकाली बहुमुखी क्याम्पसमा हुन्छ भन्ने टियुका इन्भिजिलेटरहरूको, अब्जर्भरहरूको प्रतिवेदन रहिआएको छ भने अहिले आएर यस्ता कुराहरू किन भए भन्ने कुरामा हामीलाई दुःख लागेको छ। त्यसकारण पुनः स्थापना गरियोस् भन्ने कुरामा ध्यान आकर्षण गराउँछु।
समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद शीतलजी।
उहाँ हुनुहुन्थ्यो महाकाली बहुमुखी क्याम्पसका सञ्चालक समिति अध्यक्ष हरेन्द्र सिंह विष्ट। हामीले महाकाली बहुमुखी क्याम्पसको परीक्षा केन्द्र सारिएको समसामयिक विषयमा उहाँसँग कुराकानी गरेका थियौँ। यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त आजको संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।